नमस्कार, अन्यगासेओ। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणाली मार्फत तपाईहरू हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै हुनुहुन्छ र यसै क्रममा आजको कक्षा रहेको छ इपिएस टपिक एक्जाममा आउने प्रश्नहरू मध्येबाट लङ क्वेसन सल्युसन। पुरानो क्वेसन ब्याङ्कबाट 891 नम्बर प्रश्नमा हामी आइसकेका छौँ र योभन्दा पहिलाका प्रश्नहरूको सोल्युसन तपाईले हेर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्टमा रहेको मोडल क्वेसन सोल्युसनको प्लेलिस्टबाट तपाईले सम्पूर्ण प्रश्नहरू हेर्न सक्नुहुन्छ। र अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको कक्षालाई अगाडि बढाउन चाहन्छु। आजको कक्षामा 891 नम्बरमा रहेको छ यी खोङजाङ सारामधुरुन। यो कारखानाको मानिसहरू चाहिँ इरुल सिजाकागी छन्ग्वा इरी कन्नानोये मुअसुल हम्मिका। यो कारखानाको मानिसहरूले काम सुरु गर्नुभन्दा अगाडि र काम सकाए पछाडि के गर्छन् भनेको छ। अब हामीले यो प्याराग्राफ पढ्नुपर्ने छ र यहाँ भन्छ छनुन छादोङछारल मान्दुनन खोङजाङएस इरुल हाम्निदा। म चाहिँ छादोङछा भनेको त्यो गाडी बनाउने कम्पनीमा काम गर्छु। फोथोङ पराए हारुए यदल सिगान खन्मु हाजिमान। प्राय जसो दिनमा 8 घन्टा काम गर्नुपर्ने भए तापनि इरी मानलते काम धेरै भएको बेलामा चाहिँ यागन्दो हाम्निदा नाइट ड्युटी पनि गर्नुपर्छ, यानि कि रातिको काम पनि गर्नुपर्दछ। मुगउन खङ्गुरल थुल्गो इरेया हागी तेमुने अक्केवा हरिगा आफुल तेगा मान्सुमिदा भनेर भन्छ। मुगप्ता भनेको के हो त साथीहरू? गरुङ्गो हुनु, एकदम मुगप्ता भनेको भारी हुनु, वेटी हुनु भनेको हो। र यहाँ मुगउन खङ्गुरल एकदम गरुङ्गा किसिमका, गह्रौँ किसिमका त्यो औजारहरू उठाएर काम गर्नुपर्ने भएकाले अक्के हाम्रो कुम काँध अथवा हरी कम्मर दुख्ने एकदम धेरै नै दुख्छ, त्यस्तो टाइम धेरै हुन्छ भन्छ। खुरेस त्यसैले उरी खोङजाङ सारामधुरुन हाम्रो कम्पनीका मानिसहरू चाहिँ इरी सिजाकागी जन्गुवा काम सुरु हुनुभन्दा अगाडि र इरी कन्नानोये काम सकिए पछाडि था खाच्छी सिपुनगान मोग्वा फाल हरि अक्केरुल फोर छुनन छेजोरल हाम्निदा भनेर भन्छ। भनेको त्यो काम सकिसके पछाडि पनि अथवा काम सुरु गर्नुभन्दा पहिले नै सबैजनाले सँगै 10 मिनट जति घाँटी र पाखुरा अनि कम्मरलाई हल्का त्यो काँधहरूलाई हल्का बनाउने खालको एउटा कसरत गर्दछौँ भनेर भन्छ। इरखे उन्दोङुल हागो नामेन यसरी व्यायाम गर्यो भने, कसरत गर्यो भने मोमी खाब्यगजिगो फिरोगा फुलिनन खस कात्सुमिदा भनेर भन्छ। यसरी त्यो कसरत गरेर आयो भने, कसरत गर्यो भने शरीर अलिकति हल्का हुनुका साथै थकाइ पनि मेटिएको जस्तो हुन्छ भनेर भन्छ है त। त्यो फिरोगा भनेको पनि के हो त? फिगो नादाबाट फिरोगा भएको हो र यो पनि थकाइ लाग्नु नै भन्ने खालको अर्थ दिन्छ र अलिकति थकाइ हामीलाई अलिक कम भएको जस्तो, त्यो थकाइ चाहिँ मेटिएको जस्तो एउटा हुन्छ भनेर भन्छ। इलवनमा भन्छ उन्दोङुल हाम्निदा कसरत गर्छन् हो नि त, यहीँ भनेको छ। यी उरी खोङजाङ सारामधुर हाम्रो कम्पनीको मानिसहरू इरी सिजागागी जन गुवा इरी कन्नान हे था खाची सिपुनगान यो सबैहरूको छेजो र हाम्निदा कसरत गर्छन्। छेजो भन्नु र उन्दोङ भन्नु कुरा एउटै हो, यिनीहरूले कसरत गर्छन्।
त्यस पछाडि फ्याङोने खाम्निदा हस्पिटल जान्छन्, केही कुरै छैन। छादङछारुल मान्दुमनिदा गाडी बनाउँछन् भनेको छ। गाडी त ड्युटी टाइममा बनाउने हो, बनाउने नै भए पनि। र अर्को रहेको छ खङ्गुरल छङ्नी हमनिदा औजारलाई व्यवस्थापन गर्छन्। औजारलाई व्यवस्थापन अब पहिला नै भन्दा नि अब पछि काम सकिएपछि गर्ला, तर त्यस्तो कुरा यहाँ भनिएको छैन। सो छङ्दाबुन इल्बन इम्निदा। 892मा हेरौँ, यी खरी नेयोङवा खाथन खसुल खोरुसिप्सियो भनेर भन्छ। यो हरफको विषयसँग उस्तै कुरा रोज्नुहोस् भनेर भनेको छ। छे इरमुन खिम्यङसु इम्निदा, मेरो नाम खिम्यङसु हो। छनन खाम्बोदिया ए इन्नन हाङ्गुक यहेङसा एस इरामनिदा, म चाहिँ कम्बोडियामा भएको एउटा कोरियन ट्राभल एजेन्सीमा काम गर्छु। खाम्बोदिया एस सान कम्बोडियामा साल्दा भनेको के हो त? बसोबास गरेनु भनेको हो। र यहाँ सान भनेको बसोबास गरेको, सान्जी बसोबास गरेको। इल्न्यनी थयसमिदा एक वर्ष भयो, एक वर्ष पुग्यो। छ एगेनन छोउन खाम्बोदिया छिङ्गुगा इसुमिदा भनेर भन्छ। र मलाई मनपर्ने एउटा कम्बोडियन साथी छ, इरमुन सामेत छिमिदा भन्छ। नाम चाहिँ के हो त? सामेत हो अरे। सामेसुन उरी यहेङसा एस इरानन अन्नेवन इम्निदा, र त्यो साएसा चाहिँ, त्यो सामेत चाहिँ हाम्रो ट्राभल कम्पनीमा एउटा काम गर्ने एउटा के हो त? गाइड हो। अन्नेमुन भनेको त्यो जानकारी दिने व्यक्ति हो, एउटा गाइड हो। र सामेसुन त्यो सामेत चाहिँ यङ अरल छारामनिदा, यङ भनेको अङ्ग्रेजी एकदम राम्रोसँग बोल्छ, त्यसलाई अङ्ग्रेजी आउँछ। खुरच्छिमान त्यसो भए तापनि आङ्खरुवाथुरो 콜광을 오는 한국인이 많이 때문에 요즘 한국어도 배우고 있습니다 भनेर भनेको छ। भनेको आङ्खोरुवा थुरीमा त्यो घुम्न आउने कोरियनहरू धेरै भएको कारणले आजभोलि चाहिँ कोरियन भाषा पनि के छ त उसले सिकिरहेको छ। सामेसोन सुमुयादा सारिमिदा, र त्यो सामेत चाहिँ कति हो त? 28 वर्षको हो। छ फोदा मभन्दा इल्गोप्सारिना अरिजिमान उरिनन छोउन छिङ्गुइमिदा भनेर भन्छ। तर मभन्दा ऊ 7 वर्ष कान्छो हो, कम्ती छ उमेरले। त्यस्तो भए तापनि जे होस् हामी एकदम मिल्ने किसिमका साथीहरू हौँ भनेर भनेको छ। अब हामीलाई मिल्ने कुरै चाहिएको छ यहाँ। न्योङ वा विषयसँग खात्थन खसुल खोरुसिप्सियो भनेको छ। इल्बनमा भनेको छ खिम्याङसुए नाइनन सुमुयादर सारिमनिदा भन्छ। यो खिम्याङसुको उमेर चाहिँ 28 वर्ष हो भन्छ। हो त होइन, उसको साथीको चाहिँ के हो त 28 वर्ष हो भनेर भन्ने कुरा छ। खुरेसा इगनन मिलेको छैन। र इभनमा भन्छ खिम्याङसुनन हाङ्गुगरल सन्सेङनिम इमिदा, र खिम्याङसु चाहिँ कोरियन भाषाको एउटा शिक्षक हो भन्छ। हो त होइन, यो ट्राभल एजेन्सीमा काम गर्ने व्यक्ति हो। साम्बनमा भन्छ सामेसुन हाङ्गुगेस सालको इसुमिदा, त्यो सामेत चाहिँ कोरियामै बसोबास गरिरहेको छ भन्छ। हो त होइन नि त, किन भन्दा छनन खम्बोडियाए इन्नन हाङ्गुक यङसा एस इरामनिदा भन्छ। उहीँ काम गर्ने भएपछि अहिले के छ त कम्बोडियामै बसेको छ। र सान्जी इलियन थेसमिदा एक वर्ष पुगिसक्यो भनेको छ कम्बोडियामै बसेको, सो भएन। र सावनमा भन्छ खिम्याङसु हुन, त्यो खिम्याङसु चाहिँ इल्नियन जन एक वर्ष पहिला कम्बोडिया ए वासुमिदा कम्बोडियामा आएको हो भनेर भन्छ। हो नि त, किन भन्दा त्यो त्यहाँ गएको बल्ल एक वर्ष भयो भनेपछि त्यो एक वर्ष पहिला नै आएको हो। छङदाबन साबन इम्निदा। यसरी लङ क्वेसनहरू पनि सजिलो आउँछ, तर अलिकति नआत्तिकन ढुक्कले अर्थ लाएर चाहिँ छान्नु पर्यो, पढ्न चाहिँ भ्याउनु पर्यो। ओहो लामो क्वेसन भनेर पढ्नै छोडियो भने त्यत्तिकै बिर्सिने हुन्छ, आत्तिनु चाहिँ भएन है। सबैभन्दा ठुलो कुरो भनेको आत्तिनु भएन। 893मा छिगम एइसेनन अदिए इसुमिका भन्छ र अहिले चाहिँ यो ओइजी कहाँ हुनुहुन्छ भनेर भनेको छ है त। यो ओइ भन्ने व्यक्ति कहाँ छ भन्छ। इलबनमा भन्छ, खोङोने इसुमिदा पार्कमा छ भन्छ, इबनमा भन्छ, छङोने इसुमिदा, छङवन भनेको के त बगैँचा, एउटा बगैँचामा छ भन्छ। त्यसै गरी फ्याङोने इसुमिदा हस्पिटलमा छ भन्छ र खोङजाङे इसुमिदा कारखानामा छ भनेर भनेको छ। अब कहाँ हो भन्ने कुरा चाहिँ हामी हेरौँ। एइवेसीका 교통사고를 당해서 병원에 입원했습니다 भन्छ। ओइजी चाहिँ सवारी दुर्घटनामा परेर अस्पतालमै भर्ना हुनुभएको छ भन्छ। एन्सर त आइसक्यो, फ्याङोनमै भर्ना भएको मान्छे कहाँ छ त? फ्याङोन हस्पिटलमै छ भन्ने कुरा हो। तर अरू कुरा पनि पढौँ। खुरेस त्यसैले ओनुल छनन वैसिरल फुर फ्याङोने खासुमिदा र त्यही भएर त्यो उहाँ भएको भएर त्यसैले आज म वैजीलाई हेर्नको निम्ति, भेट्नको निम्ति अस्पतालमा गएँ। र वैसिनन फारे खिप्सुरल हागो इससमिदा र त्यो वैजी चाहिँ फाल पाखुरामा प्लास्टर गरिएको थियो। फारन सुल्सु अप्सस फुलफ्यन हादागो मारेसुमिदा भन्छ र त्यो पाखुरा अलिकति चलाउन नसकेर अप्ठ्यारो भएको छ भनेर भन्नुभयो उहाँले। यहाँ दागो हादाको प्रयोग भएको छ, त्यस्तो भन्नुभयो। र फारिनाउल तेकाजिनन इरुल हालसुदो अप्सुमिदा भन्छ। त्यो पाखुरा अलिकति नात्ता भनेको के हो त? निको हुनु भनेको हो नि त। अलिकति निको नहुने बेलासम्म के हुन्छ त? काम गर्न अलिकति अप्ठ्यारो हुन्छ भनेर भनिरहेको कुराहरू छ। र याक्दो मक्को छुसादो माजया हाम्निदा र औषधि पनि खानुपर्छ र छुसा इन्जेक्सन पनि लगाउनु पर्दछ। एइसिनन एइजी चाहिँ सुल्फ भोयासुमिदा अलिकति दुःख जस्तो अलि दुखित किसिमको देखिनुहुन्थ्यो। पाल्ली नास एकदम छिट्टै निको भएर खाच्छीसँगै इलाल्सु इस्सुम्यान छोकेसुमिदा सँगै काम गर्नु पाएदेखि राम्रो हुने थियो। उरी मोदु हामीहरू सबैजना खेथोङ सागरोल छोसिमेया हाम्निदा त्यो सवारी दुर्घटनाबाट अलिकति होसियारी अपनाउनु पर्दछ, होसियारी हुनुपर्दछ भनेर भन्छ। अब पक्कै पनि त्यो मान्छे अहिले छिबगमुन कहाँ छ त भन्दा फ्याङोने हस्पिटलमै छ भन्ने कुरा पहिला नै पत्ता लगाएका थियौँ, फ्याङोने इसुमिदा। अब खोङजाङ कारखानामा छ भन्ने कुरा भएन, खोङवन पार्कमा होइन र छङवन भनेको बगैँचामा पनि होइन। सो छङदाबोन इबन इम्निदा। अब 894मा झन् थाम खुरे न्यङ्गवा थारन खसुल मोसिमिका अथवा खुरसिप्सियो फरक कुरा के हो भन्छ। यहाँ चाहिँ हामीले फरक कुरा पत्ता लगाउनु पर्ने रहेको छ र फरक कुरामा अब के भन्छ त? छनुन म ओनल मोमी आफास वेसाए खाजी मोतेसुमिदा भनेर भन्छ। म चाहिँ आज मेरो शरीर दुखेर कम्पनीमा जान सकिनँ। अझै छन्याक बुथ हिजो साँझदेखि यरी नागो ज्वरो आएको छ, मोग्दो आफूको घाँटी पनि दुखेको छ र खिचिम्दो नाम्निदा भन्छ। र खोकी, खिचिम भनेको के हो त? खोकी, खोकी पनि लागेको छ भनेर भनेको छ। अब फामे आफास रातिमा दुखेर छामुल मोत छासुमिदा राम्रोसँग सुत्न पनि सकेन। आछिम बिहानमा इल्जिक फ्याङोने खासुमिदा बिहानै म हस्पिटलमा के हो त गएँ अथवा म गएको थिएँ। उइसा संसेङनिमी खाम्गी इम्निदा र त्यहाँ हस्पिटलको डाक्टरले चाहिँ के हो त खाम्गी रुगा हो भनेर भन्नुभयो।
यागुल मक्को सुइसिप्सियो औषधि खाएर आराम गर्नुहोस् रागो मारेसुम्मिदा भनेर पनि भन्नुभयो। छुसादो मासुम्मिदा र इन्जेक्सन पनि मैले लगाएँ। पाल्ले नास छिट्टै निको भएर नेइरन भोलि चाहिँ होएसा ए खाल्सु इसुमेन सकेसुमिदा र भोलि चाहिँ घरमा भनेको यो म बस्ने ठाउँमा कम्पनीमै अब खिसुक्सा छ भने होएसा ए कम्पनीमा जान सकेँ भने चाहिँ छोकेसुमिदा ठिक हुने थियो, राम्रो हुने थियो। आफुल्तेनन् दुखेको बेलामा चाहिँ खोयाङे इन्नन् गाउँमा भएको आफ्नो घरमा भएको त्यो खाजो परिवारहरूलाई सेङ्गाकी थमानी नाम्निदा परिवारहरूको अझै धेरै सम्झना आउँदो रहेछ, याद आउँदो रहेछ भनेर भन्छ। पक्कै पनि विदेशको ठाउँमा छ, अन्त छ भने अब केही दुःख पिर परेको बेलामा मेरो परिवार भइदिएको भए, सँगै भएको भए भनेर याद आउनु कुरा स्वाभाविकै पनि भइहाल्यो। र इलवनमा भन्छ नानुन खामगी ये खल्यासुमिदा मलाई रुगा लाग्यो भनेर भन्छ। हो, यसलाई चाहिँ रुगा लागेको छ, ज्वरो आउने, खोकी लाग्ने भनेपछि खामगी इम्निदा भन्छ, रुगा लागेको छ। माथिको कुरासँग यो मिल्यो, तर हामीलाई नमिल्ने कुरा थारनगस चाहिएको हो र हामीले यहाँ थारनगस रोज्नुपर्ने कुरा छ। इबनमा भन्छ नानुन ओनोल ख्यालगन यसुमिदा म चाहिँ आज गइल भएँ भन्छ। हो नि त, अब मान्छे हस्पिटलमा गयो भने त अथवा चेक गर्न गयो भने ड्युटीतिर जाने कुरा भएन, पक्कै पनि त्यता गइल हुने नै भयो। नानन फ्याङोने खात्ता वासुमिदा म चाहिँ हस्पिटलमा गएर आएँ भन्छ। हो, त्यहाँ गएर चेकअप गरेर अनि आएँ भनेर भनेको छ। र साबनमा भन्छ नानुन नेइल्दो होएसाए आन कार्यागो हमनिदा म चाहिँ भोलि कम्पनीमा नजाने विचार गरेको छु भोलि पनि भन्छ। हो त होइन, त्यो चाहिँ अब ठिक भयो, छिट्टै निको भयो भने कम्पनीमा जाने हो, काम गर्ने हो, काम छिटो निको भइदिए ठिक हुन्थ्यो भन्ने टाइपको कुरा उसले गरेको छ। त्यो भएर म कम्पनीमा जान्न भनेर भनेको छैन, बरु जान पाए भोलि कम्पनीमा जान पाए चाहिँ राम्रो हुने थियो भनेर यहाँ भन्ने कुरा आएको छ। नेइल होएसाए खालसु इसुमेन छोकेसुमिदा भनेर यहाँ चाहिँ भनेको थियो। सो अलिकति नमिलेको कुरा यही नै हो, हामीलाई नमिल्ने कुरै चाहिएको हो। सो छङदावन साबन इम्निदा। त्यसै गरी अब 895मा हेरौँ। यी सारामेगे यो मानिसहरूलाई खाजाङ सबैभन्दा हिमदुल्दा भनेको के हो त? गाह्रो हुने हो। हिमदुन खसुर मोसिमीका सबैभन्दा गाह्रो कुरा के हो यी मानिसहरूलाई भनेर भनेको छ। र यहाँ भन्छ छनुन हाङ्गुगेस इलागो इन्नन हाङ्गुगिन नोदोङजा इम्निदा भन्छ। म चाहिँ कोरियामा काम गरिरहेको एउटा विदेशी मजदुर हुँ र छवै भनेको हामीहरूलाई छेइल सबैभन्दा, खाजाङ भनेको नि सबैभन्दा, छेइल भनेको नि सबैभन्दा, सबैभन्दा हिमदुन खसी एकदम गाह्रो कुरा चाहिँ ओल्गुबी छेते ए नावजी आनन्द खसिमिदा भन्छ। र त्यो सबैभन्दा गाह्रो कुरा चाहिँ के रहेछ त यिनीहरूको तलब एकदम ठिक समयमा नपाउनु के। छेत्ते भनेको एकदम छे भनेको त्यही सही भनेकै समयमा चाहिँ नपाउनु, त्यस्तो कुरा चाहिँ एकदम गाह्रो कुरा हो। काम गर्यो गर्यो तलबै पाइँदैन टाइममा, अरू चाहिँ ठिकै छ भन्ने टाइपको कुरा आएको रहेछ। र छिङ्गुदुरे साथीहरूको इयागिरल थुर कुरा चाहिँ सुनेर फोम्यान सुन्यो भने इरन ख्याङ्गुइगा छक्ची आनन्द खस कासुमिदा भनेर भन्छ। ल साथीहरूको यस्तो कुराकानी सुन्यो भने यस्तो मामिला त भइरहेको छ नि भनेर भन्छन्। त्यस्तो कुरा चाहिँ सिम्पल नै हो, उस्तै हो, सबैजनाको हुन्छ, सबैजनाको जस्तै हो भन्छ। इरन इरी स्याङ्गी म्यान यस्तो काम कुरा आइपर्यो भने नुगु एगे कसलाई मुर फोया हानन्जी, कसलाई चाहिँ सोधी हेर्ने हो, सोध्ने हो भन्ने कुरा। नुगु एगे थोवा थल्लागो हेया हानुन्जी छाम खुमखुम हागो हगा नाम्निदा भनेर भनेको छ। र यस्तो किसिमको कुराहरू पर्यो भने, यस्तो समस्या पर्यो भने कसलाई सोध्ने हो र कसलाई कोसँग सहयोग माग्ने हो भनेर माग्ने होला भनेर आफ्नो मनमा साँच्चै नै अलिकति धेरै किसिमको कुराहरू के हुन्छ त उत्सुकता हुन्छ। खुमगुमहादा आफूलाई चाहिँ उत्सुकता हुन्छ, त्यस्तो कुरा बिचमा चाहिँ उठिरहन्छ, मेरो मनमा उठ्छ भनेर भन्छ। र उरी होएसागा इरी छाल्थोएछ, हाम्रो कम्पनीमा काम एकदम राम्रोसँग चलेको भएर वल्गुबी स्यालेरी चाहिँ छङेजिन नारे नाल्चाए कोक फादल सु इससुमेन छोकेसुमिदा भनेर भन्छ। र अब यस्तो हुनभन्दा त बरु हाम्रो कम्पनीमा काम एकदम राम्रोसँग चल्दिएर तलब पनि ठिक मितिमै पाउन पाए त अलिकति राम्रो हुने थियो भनेर भनेको छ। भनेपछि यिनीहरूको मेन समस्या सबैभन्दा ठुलो भनेकै काम गरेर टाइममा दाम नपाउने है त। सबैभन्दा ठुलो समस्या भनेको टाइममा दाम नपाउने कुरा रहेको छ। भनेपछि अब यहाँ छङ्दा पनि रोज्नुपर्ने भयो। र इल्बनमा भन्छ इरी अर्यबुन गत काम सबैभन्दा गाह्रो भन्छ। होइन, काम त उनीहरूले गाह्रो भए तापनि गरिराखेकै छन् भनेपछि कामको विषयमा गाह्रो भनेको छैन। त्यस पछाडि इबनमा भन्छ इल्चारीगा अम्नुन गस भन्छ, कामै नपाउने, कामको भ्याकेन्सी नै छैन भन्छ। त्यस्तो कुरा हो त होइन, काम त गरिराखेको छ। र साम्बनमा भन्छ हाङ्गुक छिङ्गुगा अम्नुन गस, कोरियन साथीहरू नहुने भन्छ, त्यस्तो छ, कोरियन साथीहरू छैनन् भन्ने कुरा केही पनि आएको छैन। र अब यहाँ साबनमा भन्छ वल्गुबुल छेनाल चाहे म फान्नन खस भन्छ। र त्यो तलब चाहिँ एकदम उही समयमा आफूले पाउनुपर्ने जहिले हो स्यालेरी डे उही दिनमा चाहिँ पाएका छैनन्, त्यही नपाउने कुरा भनेर भन्छ। र हामीले यहाँ खोजेको पनि हिमदुन गस, खाजाङ हिमदुन गस, यो मानिसहरूलाई सबैभन्दा के हो त गाह्रो कुरा के हो भनेको यहाँ सुरुमै दिएको थियो यहाँ। र छवैएगे हाम्रो लागि छेइल हिमदुन गस चाहिँ ओल्गुबी छेत्ते नावजी आनन्द खसिमिदा भनेर एकदम सही टाइममा नै हामीले पाउनुपर्ने समयमा स्यालेरी चाहिँ पाइरहेका छैनौँ, यही नै सबैभन्दा ठुलो कुरा छ भनेर भनेको थियो। सो छङदावन साबन इम्निदा। अब लङ क्वेसनहरू एकै दिन धेरै पढ्यो भने पनि बुझिन्न। अब फेरि आज हामीले 5वटा क्वेसनलाई हल गऱ्यौँ र आजको लागि यति नै गरौँ। फेरि अर्को क्वेसनको लागि हामी अर्को पार्टमा हल गर्नेछौँ भन्दै यदि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिहाल्नु होला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनु होला, यानि यस्तै किसिमका नयाँ प्रश्नहरू, नयाँ ग्रामरहरू, नयाँ पाठहरू र कोरियन भाषा सम्बन्धीका कुराहरू युट्युबमा अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी पनि बिदा हुन चाहन्छु। यल्सिमी खोम्बु आसेयो। नेइल फोप्केसुमिदा।